के छ साथी? हाम्रो साथी हो नि चाहिँ, तर यिनको अगाडि कस्तो ब्ल्याक देखेको म त यार। रोक्नु अङ्कल, रोक्नु रोक्नु रोक्नु, सम्झी सामान लिएर आऊ। रोक्नु, कहाँ अगाडि गयो यार साथी? हेरे तिमी फेरि यस्तो
बक्सर छ, कसरी देखाउनु? मुनि बक्सर छ, त्यसो प्लास्टिकको बक्सर छ क्या।
खै हेरौँ न। तर यो स्टेसनमा मान्छे क्या भरि हुन्छ ब्रो। तिमी एकचोटि डुल्दै जापान 1-2 लाख खर्च गरेर मजाले डुल्दै अनि नेपाल चल्दै भन्छ क्या मेरो मनले। Welcome back to my channel. के छ मेरो घोटी दाजुभाइ दिदीबहिनीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला। म त भर्खरै उठेको यही हेर्नु, आँखाभरि चिप्रा लिएर हिँडेको छु, दुई गिलास पानी खाएँ अनि आज फेरि टोटल बक्सरमा हिँडेको कि मर्निङ वाक। आज म अलिक छिटो उठेँ नि त बिहान, अनि दुई तिनवटा पोस्टहरू हेरेँ। बाबाले लास्टै माया गर्नुहुन्छ, मम्मीले डेन्जर सपोर्ट गर्नुहुन्छ, लङ लास्टिङ। दाइले भविष्य हेरिरहेको छ कि मेरो, होइन, दाइले भविष्य हेरिरहेको छ मेरो। मम्मीले अति सपोर्ट गर्ने फ्युचरको लागि, बाबाले अति माया गर्ने। बाबालाई फोन गरेँ, बाबु सिधै के, अरूको बाबाले के भन्छन् थाहा भएन, मेरो बाबाले गड प्रमिस सिधै के भन्छ भने, बाबु त कहिले आउँछस् कान्छा, कान्छा कहिले आउँछस् बाबु, छोड्दै जापान भन्नुहुन्छ होइन। दाइले के भन्छ भने, बाबु तेरो फ्युचर छैन नेपालमा, नेपालमा कसैको पनि फ्युचर छैन है। मेरो त एज म त अब अस्ट्रेलिया जाने सोचिरहेको छु इन्जिनियरिङ कम्प्लिट गरेर, त अहिले नआइज, त अहिले उतै बस भन्नुहुन्छ दाइले होइन। दाइले किनकि फ्युचर हेरिरहेको छ नि त मेरो। मम्मीले के भन्नुहुन्छ भने, तँलाई जे ठिक लाग्छ त्यो गर, तर अलिकति समय अझै स्टे गर, बस, दुःख गर भन्नुहुन्छ। तर मलाई चाहिँ मेरो मनले चाहिँ, मेरो मन हृदय मुटुले चाहिँ के भन्छ भने, हेर भाइ जापान आइसकिस्, एकचोटि डुल्दे जापान, 1-2 लाख खर्च गरेर मजाले डुल्दे अनि नेपाल चल्दै भन्छ क्या मेरो मनले। अब त्यत्रो इन्भेस्ट गरेर खर्च गरेर डुल्न त सकिन्न नि त। यस्तो सम्म देखिरहेको छैन मान्छेको लाइफमा उसले हरेक कुरा एचिभ गरेको छ, तैपनि उसको मनमा सन्तुष्टि नभएर आफ्नो मनको सन्तुष्टिको लागि एजुकेसन पैसा सब छोडेर आफ्नो प्यासनमा लागिरहेको कति मान्छेहरू हुन्छ नि, आर्मी बन्छु भनेर जिन्दगी खराब गरिदिरहेको छ। किनकि 19 वर्ष र 22 वर्ष त आफ्नो फ्युचर बनाउने समय नै आर्मीमा गएर सिलेक्सन नहुँदा पनि ऊ फालिँदा पनि सन्तुष्टि किन छ भन्दाखेरि आफ्नो मनमा लागेको कुरा गर्यो नि त उसले, आफ्नो मनमा जे थियो त्यो एउटा प्यासनलाई फलो गरेर काम गर्यो, असफलै भए पनि सन्तुष्टि चाहिएको हो। छोडिदिन्छु। आज फेरि यस्तो मिठो दामी अन्डा बनाएको छु मैले होइन, यस्तो दामी हेर्दै खाम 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 त लाग्ने छ नि त। अन्डा र आलु बनाएको, आलु त यस्तो फाँडो पऱ्यो यार। सम्धि सम्धि कहाँ गयो गयो अहिले मान्छे यार, अहिलेसम्म ऊ आयो ठ्याक्कै संसारै सम्धि। पर्सनल जिन्दगीमा मान्छेले जेसुकै गरोस् होइन, किन आएर सोध्नु पऱ्यो कि तैँले के गरिस्, तैँले के गर्न लागिस्, के गरे भाइ, यस्तो किन गरे यस्तो। मान्छेले पाँचवटा कुराहरू कहिले पनि गर्दैन कि, एउटा आफ्नो पर्सनल कुराहरूलाई कहिले पनि भन्दैन, अर्को आफ्नो इम्पोर्टेन्ट टाइम अरू कसैलाई दिँदैन, अनि आफ्नो एम के हो, आफ्नो अर्को कदम के हो त्यो कहिले पनि भन्दैन मान्छेले। अनि आफ्नो अर्निङ बेरोजगारै भए पनि 5-6 महिनाको यताउतिबाट जोड्छ भने त्यो पनि भन्दैन कि मान्छेले। आफ्नो पर्सनल कुराहरू हुन्छ नि कहिले पनि मान्छेले सेयर गर्दैन नि त। अनि त्यही पर्सनल कुरा चाहिँ अरूलाई कोट्याउन एकदमै जरुरी सम्झिन्छन् कि अरू मान्छेहरू चाहिँ। Thank you भगवान्, यिनी जस्तो साथी पाएको म मेरो सौभाग्य हो कि सम्धि जस्तो साथी पाउनु भनेको। यति काम गर्छ, यति हार्डवर्क गर्छ सम्धिले, रातभरि काम गर्छ, दिनभरि काम गर्छ। सम्धिले आएपछि कति कमाएर पठाए म भन्दिनँ। लास्सा पोखरामा जग्गा हेरेँ भने मम्मीले अस्ति बहिनी नानीले गएर अस्ति पोखरामा जग्गा हेरिन् रे,
2-4 लाख। हजुर।
ठ्याक्कै तालकै नजिक, तालकै छाया परेको ठाउँमा। सम्धिले ए हालखबर ठिक छ, हैसियत छैन।
हालखबर ठिक छ, हैसियत छैन त्यही हो।
एक हप्तामा यस्तो दामी भयो। के हो यो सम्धि? बोडी हो कि सिमी हो? सिमी हो कि बोडी हो यो? हाँ सिमी हो कि बोडी हो यो त यार? आलुको जस्तो नि छ नि तर यो। ए मैले थाहा पाएँ, यस्तो रहेछ कि माथिबाट प्लास्टिकले बेर्दो रहेछ अनि तल पाल पाल बनाएर जरा चाहिँ त्यसरी निकाल्दो रहेछ। मान्छे जानलाई यो बनाएको रहेछ। हाम्रो खेततिर त है चितवनमा हुर्केको भएर होला नि गैँडाको पाइला हुन्थ्यो कि, गैँडालाई टायर चलाएर हामी यस्तो लहर थियो नि गाउँघरमा, भगवान् त्यो गाउँघरको लाइफ त एकदम के।
हात्ती आउँदा भाग्छ नि चितवनतिर।
को बाघ चितवनको मान्छे हात्तीलाई पानी खुवाएर कुँडो खुवाएर पठाउँछन् घर। के भयो मान्छे यार, चितवनको थाहा छैन क्या उसलाई।
उता उता
काठमाडौँमा बस्ने मान्छेलाई दुध कहाँबाट आउँछ भन्दा डेरीबाट आउँछ भन्छन् रे आजकल। तिमीले यो कुरा त सुनेकै छैन अझ। पाहाडतिर बस्नेलाई त गैँडा भने के हो थाहा नै छैन।
छैन गैँडा,
देखियो छौ गैँडा कहिले?
गैँडा कसलाई थाहा हुनु।
चित्र 9 कक्षाको त्यो विज्ञान किताबमा देखेर। यो घर हेर्नु न कस्तो दामी छ, यसको फुल बनावटी आनन्द खालको छ कि चिल खालको। मैले पनि भोलि पर्सि घर बनायो भने घरभन्दा धेरै कोठाभन्दा धेरै बोट बिरुवा रोप्ने हो कि है, स्वास्थ्यलाई राम्रो हुँदो रहेछ कि त्यसरी। ऊ यसले फेरि मकै बारी रोकेछ, ट्र्याक्टर स्याक्टर सबै आफूसँग छ, धनियाँ बारी गाजर बारी सब। यो मान्छे त मुला सबै रोपेको कि आफै।
यहाँ फेरि
हामी फेरि गाउँतिर छौँ कि है, टोकियो भनेर ठुल्ठुलो बिल्डिङतिर बसिन्न कि महँगो हुन्छ, यतातिर बस्यो भने सस्तो हुन्छ, किनकि यतातिर अर्ग्यानिक हुन्छ सबै कुरा। कपडा पनि कति सस्तो सस्तो छ, जम्मा अन्डरवेयर 3500 हो यहाँ, धेरै महँगो नि छैन। 3 घन्टा कमायो अन्डरवेयर किन्न सकिन्छ, त्यस्तो छ जापानमा। चराचुरुङ्गीको आवाज पनि आउँछ। यतातिरको चराचुरुङ्गी चाहिँ हल्का लाटो लाटो हुन्छ क्या।
डाङ्ग्रे गरेर यहाँ फेरि
डाङ्ग्रे हो, खुर्सानी खुवायो भने बोल्छ नि डाङ्ग्रे हो र
होइन,
सुगा हो।
यस्तो अराइसकेको छ क्या।
ए यसले त खनेर आमा के रमिता गरेको यसले,
अस्ति मामा त दुइटाले मात्र गरेको नि,
सबै दुइटाले मात्रै यत्रो एक गटामा धेरै खाएर त। यो घरमा कोही नि बस्दैनन् क्या, कोही मान्छे निक्लेको देख्दिनँ यार यो घरमा। यो घरमा हेर नि, यतापट्टिको साइडको घर हेर न, यो घर चाहिँ निन्जा हतौडेको जस्तो छ नि यो घर है। ओहो गाडीहरू हेर न सर।
अन्त बेला त त्यहाँ हुन्छ।
सिन्जु चलो स्कुल चलते हैं, रुको नोबिता। त्यो कार्टुन हेरेर ठुलो भयो यार। म त उस हेर्थेँ कि मोटु पत्लु,
मोटु पत्लु म अझै नि बेला बेला झ्याउ लाग्यो त्यही काटो।
मोटु पत्लुको एपिसोडहरू आउँथ्यो नि 1 घन्टाको 2 घन्टाको के, त्यो त कसम होइन, जति लौरी खाएँ नि, जति कुचोले पिठा खाएँ नि, त्यो छिमेकी आन्टीले जति गाली गरेँ नि, जे मुखमा आएको बोलेँ नि, त्यो एपिसोड त झ्यालबाट भयो नि हेरेको कि घरमा टिभी नहुँदाखेरि। यामा यति हेरिन्थ्यो त्यो मोटु पत्लु, मोटु पत्लु, मोटु पत्लु हेर्थेँ। अनि निन्जा हतौडी टिङ निङ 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 निङ। अहिले ज्ञानेन्द्र सर हुनुहुन्छ होइन। अब ज्ञानेन्द्र सर अब यत्रो 2065 सालपछि हो क्या, लगभग अहिलेसम्म नर्मल मान्छे तरिकाले आफ्नो नर्मल बिजनेसम्यान भएर हिँड्नु भएन। उहाँलाई आफ्नै परिवार मारेको पनि आरोप जनताले दिए, पत्रकारहरूले पनि दिए। तर यदि उहाँले मारेको भए मानौँ सपोज, हामी त सानो मुख ठुलो कुरा हुन्छ, तर सेयर के दाजुभाइहरू बिच जस्तो उहाँले मारेको भए यत्रो वर्ष उहाँ नर्मल मान्छे भएर हिँड्दाखेरि उहाँलाई समातेर खोज तलास गर्न सकिन्थ्यो नि त, तर त्यो पनि भएन नि त। अब राजा मारेको आरोप छ, आफ्नै दाइ माऱ्यो भन्ने आरोप छ, तर उहाँले चाहिँ 2007 सालमा हो क्या एकचोटि श्रीपेज लगाएको, राजाको श्रीपेज, अनि एकचोटि कति सालमा हो लास्ट टाइम लगाउनु भएको। त्यसपछि उहाँले चाहेको भए त्यतिखेर होइन एकचोटि प्रचण्डजीलाई प्रधानमन्त्री बनाउँछु भनेर चाहिँ सन्धि दुईजना बिच कुराकानी भएको रेको कुरा है मैले पनि मिडियामा सुने हो। अनि प्रचण्डजीलाई घात गरेपछि प्रचण्डजीले पछिल्लो पटक जङ्गलमा थियो नि त, त्यतिखेर जनआन्दोलन चलिरहेको थियो 65 63तिर राजा मारिसकेपछि। अनि त्यतिखेर चाहिँ जस्तो कि अब उहाँले चाहिँ शेरबहादुर देउवालाई फेरि एकपटक प्रधानमन्त्री बनाउनु भयो। त्योभन्दा अगाडि पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री पदबाट खारेज गरेर यसले उस गर्न सक्दैन, यसले नियन्त्रण आफ्नो काम पनि निभाउन सकेन भनेर उहाँले शेरबहादुर देउवालाई हटाएर अर्कोलाई राख्नु भएको थियो। अनि अर्कोलाई हटाएर फेरि शेरबहादुर देउवालाई राखिदिनु भयो, जबकि प्रचण्डलाई राख्छु भन्नुभएको थियो अरे भित्रभित्र होइन। ज्ञानेन्द्र सरले चाहिँ के गर्नुभयो भने त्यतिखेर आन्दोलन गरिदिएको भए लाखौँ कि हजारौँ पनि होइन, लाखौँ जनताहरू मर्थे कि, घाइते हुन्थ्यो। जति प्रचण्डजीबाट त्यो आन्दोलनमा भएको थियो नि त्योभन्दा बढी जनताहरूले आफ्नो शरीर त्याग्थे कि। तर त्यतिखेर उहाँले होइन जनताको खुसीको लागि ल ठिक छ राजगति नै राजगति राज उसले अन्त्य गरौँ भनेर उहाँ आफू आफ्नो उसले होइन जनताको खुसीको लागि आफू चाहिँ आम नागरिक भएर बसिदिनु भएको के। त्यस राजामा एउटा त्यो गुण चाहिँ राजालाई चाहिँ देशप्रति माया हुँदो रहेछ, देशको जनताप्रति माया हुँदो रहेछ जस्तो लाग्यो कि मलाई बल्ल के। तर तिमी हेर होइन, विगत धेरै राष्ट्रहरूमा जति राष्ट्रहरूमा पनि राजा छन् नि त्यो राष्ट्र विकासै छ के। जुन राष्ट्रमा राजा छ नि त्यो राष्ट्रमा
अन्त राष्ट्रपतिले चलाउँछ त्यो देश।
राष्ट्रपति कि राजा भन्दाखेरि तिमीलाई के ठिक लाग्छ?
राष्ट्रपति।
कि राजा? अब यो दुइटा त मेन उस हो नि त, हाई लेभलको। राष्ट्रपतिको त हात बाँधे हुन्छ, उसले त प्रधानमन्त्री लगाएको स्वीकृति स्वीकार गर्ने अस्वीकार गर्ने प्रतिबन्ध गर्ने त्यति मात्रै काम हो राष्ट्रपतिको। राष्ट्रपतिको खासै काम हुँदैन। अनि त्यसपछि जो जो गुन्डा छ, जो जो चोर छ तिनीहरूलाई चाहिँ रिहा दिने काम हो राष्ट्रपतिको काम। एउटा जाँठीले चलाएपछि 2-4 वर्ष खतम पारेर गयो, देश खतम पारेर गयो त्यो मान्छेले, राष्ट्रलाई भत्ताङ भुत्तुङ पारेर एक रति केही नराखिकन खतम पारेर गयो क्या। युवाको लागि राष्ट्रमा केही गर्ने होइन, सब बुढाखाडा। प्रधानमन्त्री राष्ट्रपति पनि 55-45 वर्ष कटेको हुनुपर्ने रे। भर्खरैको 35 वर्षको मान्छे राष्ट्रपतिको लागि योग्य छ भने के गर्ने? उसलाई अस्वीकार गरिदिने, जे पाए त्यही नियम ल्याइदिने। बरु मलाई त कस्तो लाग्छ भने आर्मी शासन आउने कि एकचोटि 7 बजेपछि 8 बजेपछि बाहिर निक्लिनु नपाउने,
सक्दैन।
नेपालीले झेल्नै सक्दैन है। मा कसम डिसिप्लिन भनेको के हो त्यसपछि बल्ल थाहा हुन्थ्यो कि। तर हामीले आफैले पनि केही गर्न सकिन्थेन, बोल्न पनि पाइन्थेन।
कुनै देशमा पनि आर्मी शासन, कुनै देशमा पनि छैन आर्मी शासन।
होइन एकचोटि ल्याउने कि 6 महिनाको लागि सम्झौता गरेर के।
अब सुइजरल्यान्डमा पुलिसै नगर्ने भए चाहिँ त्यहाँको सोसाइटीले गर्छ सब।
अनि ओ यस्तो हामी जनता नै खतम भएर हो कि, हामी आफै विदेशमा बसेर कराएको छौँ। यस्तो पिसाबले रन्का फुट्ने गरी चापेको थियो है, धन्न टाइममा आइयो कि। हेर मान्छे कुरेर बसेको सधैँ दौडिन्थ्यो, तर 1 मिनट ठ्याक्क ढिलो हुन्थ्यो नि त हाम्रो।
ऊ हाम्रो साथीहरू नै ओहो, तर एकचोटि विदेश आएर नेपाललाई हेर्दा चाहिँ बङ्गलादेशभन्दा पनि पछाडि छ जस्तो लाग्छ। रोक्नु अङ्कल, रोक्नु रोक्नु रोक्नु, सम्झी सामान लिएर आऊ। रोक्नु, कहाँ अगाडि गयो यार, रोक्नु भन्दा भन्दा मानेन यार। खाली छ हाम्रो लोकल ट्रेनहरू चाहिँ एक एक स्टेसनमा रोक्दै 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 जान्छ। ओ हाम्रो सम्धि फेरि हिरो छ नि त, फेरि चिटिक्क परेर है। बाइकको लाइसेन्स नभएपछि चाहिँ के गर्नु पर्दो रहेछ भने चिट काटेर लान पनि मिल्दो रहेछ भन्ने कुरो मैले बल्ल थाहा पाएँ। तर मेरो लाइसेन्स छ, मसँग लाइसेन्स छ।
काटेर लान मिल्छ, चिट नकाट्नु, जहाँसम्म चाहिँ त्यहीँ काट्नु, नत्र बच्चा आफ्नो पैसा जहाँसम्म चाहिँ त्यहीँ काट्दियो हुन्छ।
चिट के अरे के अरे त्यस्तो कहाँ हुन्छ पागल, पुलिसले दिँदैन नि भाइ त्यसो त, लाइसेन्स समातिहाल्छ कि यहीँ यहीँ चिट काट्न लगाएको भनेर चाहिँ त्यस्तो गर्न चाहिँ मिल्छ।
हाम्रो त
आन्टी दर्शन कङ्गिछिवा के छ आन्टी, खाना साना भयो?
अनि हाम्रो त यार जहाँसम्म चाहिँ त्यहीँ चिट काट्दिनँ, बाइकै छोडेर आइदिएँ,
त्यस्तो त हुँदैन, यस्तो वाइ खाँदै यी सम्धिको कुरा पत्याउनुहुन्छ तपाईँहरूले।
नत्र बाइकै छोडेर आइदिएँ, लाइसेन्स उक्लिन जान्छ।
मैले पल्सर 180 किन्ने सोचेको, तर 3 लाख पर्छ अरे कि नयाँलाई।
म 180।
म पहिला 9 क्लास पढ्दाखेरि एनएसलाई पर्दैन कि 3.5 लाख रुपियाँ।
20 पर्दैन,
3 लाखमा झिकेको मेरो दाइले नयाँ नयाँ एनएस। मलाई पत्याउन मुला
3,32,000 त म कति 11मा कि कतिमा पढ्दा थियो एनएसलाई
तिमी इलाहाबादमा पढ्दा म 9मा थिएँ नि त।
आउनु थियो।
म्यानेज गर्न सिक कि कुरालाई। तर पल्सर 180 150 चलाउने चाहिँ लास्ट रहर छ कि मलाई, किनकि मलाई त्यो बाइक हुन्छ नि लास्ट मनपर्छ, हाइटले पनि मलाई सपोर्ट गर्छ त्यो बाइक होइन।
म त नेपाल गयो भने त डुक हान्ने हो, केटी
केटिएम डुक ट्रर आउँछ नि आवाज 390।
390 हान्ने।
म त पल्सर 150 किन्ने हो, डुल्ने हो, लाभा भएर बस्ने क्या अब नेपालमा। म त यार रातभरि 2 लट भमिट हानेर बसेको, मलाई त रातभरि पेट दुखेर गाह्रो भयो नि त यार।
किन के भयो के भयो के भयो के भयो मिचुलाई?
ओए नियमको हात्ती दौ देश नै
स्वदेश कालेको नेपालमा सामान आएको छ, बक्सर गिफ्ट।
खै खै हेरौँ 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 साथी साथी हेरौँ साथी हेरे काली साथी हेरे, बङ्गलादेश र नेपालको सम्बन्ध देखाइदेऊ आज।
बक्सर छ, बक्सर छ क्या? बक्सर छ त कसरी देखाउनु?
खै खै हेरौँ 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 न कति कति कुन साइजको रहेछ। ओए साथी हेरे तिमी फेरि यस्तो गर्नु।
बक्सर छ कसरी देखाउनु? मुनि बक्सर छ, यसमा प्लास्टिकमा बक्सर छ क्या,
खै के छ, खै हेरौँ न, सुन यो हो के छ अनि हेरौँ न। ओए बङ्गलादेशबाट बक्सर मगाएको त तिमीले त, अनि यहाँ आउन हेरौँ न।
केही छैन हौ, सानोतिनो सामान छ।
झापाली खै त आज हाम्रो झापाली साथी। ओए आइफोन ल्याएको भएर हो त्यसले। खै बक्सर कुन कलरको छ? काले बक्सर कुन कलरको छ?
निलो निलो
निलो। तैँले निलो लाउँछस्?
निलो एउटा
मेरो हेर त एकचोटि।
पढ्दा भाइ के लाग्छ इङ्ग्लिसमा?
के पढ्द पढ्द।
एकचोटि के हो जोकी अरे।
ओए ल खै त्यो कहाँ गयो नियमको हात्ती पनि दौदैछ।
के भाइ
हाम्रो युनिभर्सिटी चलिरह होइन।
सुन सुन, अब हामीहरूको एकदम यस्तो मिल्ने साथी होइन, अब साथीको लागि त केही गर्नु पऱ्यो। अब तिमी बिस्तारै नेपाल पनि जाँदैछौ हामीलाई बिर्सेर होइन, अब नबिर्स्यो भने सुन, अब त्यो तिमीलाई हामीले फकाएर उस गरेर पनि केही हुन्न क्या त्यहाँ होइन।
बिर्सिन्न।
अब तिमीले त्यहाँ गएर हामीलाई एक कुन्टा चिसो अथवा एक कुन्टा रेडबुल किन्नुपर्छ होइन।
मलाई त कस्तो क्लासमा हजुर म आइहालेँ।
सुन सुन होइन, हो कि मिज्जू उसले होइन, अब साथीभाइको सम्बन्ध एउटा तिमीले रेडबुलको भन्छौ भन त,
तिमीलाई त म अस्ति नै 32, तिमीलाई त 36,000को ऋण लाएर बसेको मसँग।
भन त यिनले अब
रेड बुलको होइन, 9% हो भाइ।
भ भ भ भ म यिनले भनिनँ भ होइन, भ म केही होइन।
एनी टाइम रक्सी खाने बाहेक केही छ? नियमको हात्तीको द देश दान
यिनले एउटा रेडबुल किन त्यस्तो साथीभाइ भएर एउटा साथीभाइ हो, हामी एउटा रेडबुलको ल हिँड्न म किनिदिन्छु हजुर।
मैले
अनि
म घर फोन गरेर सकेपछि भन्ने गर्छु नि त, तिमी रक्सी खानु बसी उठ्दैनौ। रेडबुल भन्छौ, 3% भन्छौ, 9% भन्छौ। के छ दाइ?
ठिक छ मेरो भाइ।
हाम्रो दाइले चाहिँ महिनाको 4 लाख रुपियाँ कमाउनुहुन्छ। जापान पुरै खाइसक्यो, 70 बनाइसक्यो। यहाँ त भेट भयो भने के छ कसो छ केही सोध्दैन मान्छेहरू, सिधै पैसा कति कमाउँछस्, कति आइरहेछ महिनाको, कति हुन्छ सेभिङ, त्यही सोध्ने हो।
कतिको त्यही सोध्ने हो होइन,
आइफोन कतिवटा लिगिस्
कति घर पठाइस्?
अनि कति पठाउनु भयो।
छैन,
तर विदेशमा साँच्चै भेट्यो भने कि यस्तै यस्तै कुरा मात्रै हुन्छ नि, खालि खाजा नखाने।
यस्तै हो। खाजा खाने हो।
तपाईँ के छ साथी?
ठिक छ।
हाम्रो साथी हो नि यिनी चाहिँ, तर यिनको अगाडि कस्तो ब्ल्याक देखेको म त यार।
अँ,
यिनी चाहिँ तर एकचोटि जापानिज बोल्दा त तिमी कतिको बोल्छौ?
आउँदैन नि मलाई।
आनाता नामा भन देशका।
तिमी मेरो बिग फ्यान हो।
अँ बिग फ्यान दिदी, दिदी बिग फ्यान दिदी, एउटा फोटो खिचौँ न दिदी, दिदी एउटा फोटो खिचौँ न प्लिज।
भयो त।
खत्तम, bye bye, tata, good bye.
तर यो स्टेसनमा मान्छे क्या भरि हुन्छ ब्रो। तिमी अघि नैबाट के हेरिरहेको थियौ मैले ठ्याक्कै थाहा पाएँ नि ब्रो। त्यसो त्यसो हेरेर बस्छौ। आज चाहिँ मलाई बिहानबाट 2 पटक भमिट भयो जम्मा, गाह्रो भइरहेको थियो कि बिहानबाट। अनि त्यही भएर म आज युनिभर्सिटीमा फुल क्लास पनि लिएन कि, लिनै सकेन नि त, गाह्रो भयो नि त। जापानमा जिन्दगी भागदौड गरेर बुढो भएको थाहा नै पाइनँ। तर यहाँ होइन कसम कि अब अरू देशको त अनुभव छैन, किनकि अरू देशमा टोयलेट सफा गर्न भाँडा माझ्न गएको छैन म। यो देशमा फेरि खानेकुरा नि अरू देशमा कस्तो पाइन्छ थाहा छैन। यो देशमा चाहिँ यस्तो हुन्छ है, मोमो सोमो माछा साछा। यो चाहिँ यो छ नि हरियो हरियो तपाईँले यो चाहिँ के हो भने कमलको फुलको जरा हो कि, कमलको फुलको जरा भन्नुभएको थियो क्या अरे तिनी मान्छेले। अनि एक पिस मोमो नि हालिदिएको हुन्छ, टक्क सलाद पनि हुन्छ यता होइन। अनि मैले चाहिँ के खान्छु भने यो चाहिँ पोलेको यो उसनेको हुन्छ कि, यसको मात्रै भात मात्रै खाने हो, भात मात्रै खाँदा नि यो रुच्छ कि। यसमा चाहिँ माछा छ कि साकानो भन्छ क्या माछालाई, के के भन्छ भन्छ यिनीहरूको भाषा, हिरागाना काताकाना आउँदैन मलाई, जापानको एबिसिडी आउँदैन कि। समटाइम्स ब्रेकअप चाहिँ कसरी हुँदो रहेछ भने शङ्का गरेर हुँदो रहेछ। तर कतिपय मान्छेले भन्छन् कि मैले शङ्का गरेर ब्रेकअप भयो, तर मेरो शङ्का गर्नु गलत थियो, तर शङ्का चाहिँ सही थियो अरे कि। शङ्का गर्नु चाहिँ गलत थियो, तर त्यो गरेको शङ्का चाहिँ सही थियो अरे कि। Thank you so much everyone, thanks for watching and don't forget to like, comment, share, subscribe. म आजकल एकदमै बिरामी भएको छु होइन, केही गर्न सकिरहेको छैन, केही बोल्न सकिरहेको छैन, प्लस सब भमिटहरू भइरहेको छ, सेटपट्टि लागेको चाहिँ बल्ल ठिक भयो। एकदम बिरामीहरू, मेरो दबाई लगभग लगभग सकिसक्यो, पहिला काउन्टरभरि थियो दबाई होइन। म एकदमै बिरामी भएको कारणले गर्दा चाहिँ अब म डिसिजनै लिन सकिरहेको छैन, लाइफ चेन्जिङ मुभमेन्ट आइरहेको छ र एकदम बिरामी छु, लास्टै गाह्रो भइरहेको छ मलाई यहाँ बस्न होइन। अब यो त अब मेरो पर्सनल कुरा हो, यो सेयर गरेर हुने केही पनि होइन। मनको दुःख भए पो कम हुने त, यो त व्यथा हो, व्यथा कहिले पनि कम हुँदैन। Thank you everyone, thanks for watching and नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा पनि फलो गरिदिनु होला everyone. Don't forget to like, comment, subscribe. अति नै गाह्रो भइरहेको अवस्थाले गर्दा चाहिँ अलिकति गाह्रो भइरहेको छ, आफ्नो माइन्ड सेटअप गर्न, अलिकति केही नयाँ गर्न पनि गाह्रो भइरहेको छ। So thank you everyone, thanks for watching.